जसले तपाईलाई राम्रोसँग चिनेको छ, बुझेको छ, तपाईलाई नजिकबाट महसुस गरेको छ, तपाई के हो, तपाईको क्षमता के छ, तपाईले केसम्म गर्न सक्नुहुन्छ, जीवनको कुन गतिसम्म तपाई हिँड्न सक्नुहुन्छ र कुन ठाउँसम्म गन्तव्यसम्म तपाई पुग्न सक्नुहुन्छ भनेर जसले तपाईलाई बुझेको छ, चिनेको छ, त्यस्तो व्यक्तिले दिएको सल्लाह कमेन्टलाई चाहिँ आशिर्वादको रूपमा लिनुहोस् है। जसले तपाईलाई राम्रोसँग बुझेको छ, केही गर्न सक्छ भन्ने भावले तपाईलाई कसैले कमेन्ट गरिराखेको छ भने त्यसको विरुद्धमा बोलेर समय बर्बाद नपार्नुहोस् र तपाईले आफैले आफैलाई भन्नुहोस्, साँच्चै म भित्र यो कुरा छ त, उसले भनेको जस्तै मैले गर्न सक्छु त, उसले मलाई सही बाटोमा हिँड भनिराखेको छ, म गलत बाटोमा हिँडिराखेको छु कि भनेर आफूले आफूलाई तपाईँले प्रश्न गर्नुभयो भने चाहिँ के हुन्छ भने तपाईँले सुध्रिने मौका पाउनुहुन्छ। तपाईँको बाबुआमाले तपाईँलाई केही भनिराख्नु भएको छ, बाबु नानी हो, जीवनमा यसो नगर, तिमी गलत बाटोमा हिँडिराखेको छ, त्यो व्यक्तिहरूसँग सङ्गत नगर, यो काम नगर, त्यो काम नगर, त्यहाँ नजाऊ भनेर तपाईँलाई भनिराख्नु भएको छ भने आफ्नो बाबुआमाले आफ्नो छोराछोरी मरिजाओस्, बिग्रिजाओस्, भत्किजाओस् भन्नुहुन्छ त? भन्नुहुन्न नि। तपाईँको साथीले तपाईँलाई भन्यो कि जीवनमा तिमीले राम्रो गर्न सक्छौ, तिम्रो यति मिठो स्वर छ, गीत गाउन सक्छौ, अथवा तिमीमा यस्तो ट्यालेन्ट छ, यो गर्न सक्छौ, तिम्रो पढाइ यति राम्रो छ, तिमी यो विधामा जान सक्छौ भनेर तपाईँलाई कमेन्ट गरिराखेको छ भने त्यो कुरालाई तपाईँले सहर्ष स्वीकारेर तपाईँ त्यो बाटोतर्फ लाग्नु बुद्धिमानी हुन्छ।